My favourite diamond चाहिँ कडा मनपर्छ। अनि म यति पनि खाइदिन्छु। क्रन्ची केएफसी बनाउँछु भनेको केकेएफसी भएछ, त्यही पनि ठिकै छ। मासु हो रुच्छ। अब चाहिँ किन नबोलेको भनेर जस्तो लाग्यो मलाई चाहिँ, धेरै भएर नबोलेको। मलाई यो पनि धेरै भइसक्यो, यो पनि धेरै भइसक्यो। त्यो आज सबै एकैचोटि भयो भने भोलि फेरि म बिरामी हुन्छु। धेरै मैले यति खाइदिन्छु होला भनेको, तर मलाई धेरै भयो। मुकब्याङ बनाउँदा चाहिँ धेरै होइन, हामीले लिमिटेड राखेर बरु भेराइटीहरू चाहिँ यो डिसेसहरू चाहिँ अलिक धेरै राख्दाखेरि चाहिँ बरु राम्रो। तर फाल्नुभन्दा अपच गरी गरी खानु ठुलो पाप हो, सो मैले खाइनँ। ओके, हेलो एन्ड नमस्ते, welcome back to my channel Apil Vishwakarma. And hope तपाईँले थम्बनेल हेरेर, हाइलाइट हेरेर र अगाडिको भिडियो हेरेर थाहा पाउनुभयो होला आज चाहिँ मेरो मुकब्याङ हुँदैछ। एन्ड then यो चाहिँ मेरो सेकेन्ड मुकब्याङ ट्राई गरेको, सेकेन्ड हो, फर्स्ट चाहिँ मैले हालेको छैन किनकि भात खुलाइ जस्तो मात्र भएको छ। होप यो भिडियो चाहिँ सर्ट एन्ड स्विट तर राम्रो हुनेछ। एन्ड then हामीसँग छ यो भयो करेन्ट हो, मैले चाहिँ रामेन लिएर आएको होइन, करेन्ट हो, लो बजेट हो। एन्ड then यो लेग पिस भयो, चिकन डायमन्ड चाहिँ धेरै रहन्छ। अनि यो चाहिँ साग भयो, एन्ड then अन्डा छ यहाँ, एन्ड ससेस त। अनि मैले सन्नी साइन बनाउँछु भनेको यो छोड्दाखेरि यस्तै भयो। ल मलाई चाहिँ खान हतार भइसक्यो, कहाँबाट सुरु गर्ने होला। र भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला। ओके ल, म चाहिँ आज मेरो मेन कोर्स भनेको चाहिँ करेन्ट नै हो नि त, त्यही भएर मैले करेन्टबाट स्टार्ट गर्छु। अलिअलि रुगा लागेको छ तर त्यही पनि बनाइदिएँ। अनि आज भिडियो चाहिँ बनाउने मुड चाहिँ कताबाट आयो भन्दाखेरि बहिनीले चाहिँ भात आज पकाउने हो र दाइ भनी, अनि ल ठिकै छ, भात नपकाए नपकाए त म आज मुकब्याङ बनाइदिन्छु भनेर त्यो तरिकाले भएको। It's not a plan है, म चाहिँ खासै प्लान गर्ने मान्छे चाहिँ होइन। एन्ड then मलाई सागहरू चाहिँ बहुत मनपर्छ, पहिला सानो सानोमा चाहिँ खान्थेन, अहिले चाहिँ मनपर्छ। यो चाहिँ ससेस, अहिले म यति पनि खाइदिन्छु। एन्ड then मलाई ग्रिन लिफ चाहिँ दामी मनपर्छ। मेरो खाँदाखेरि चाहिँ यस्तो यस्तो हुन्छ अरे, त्यो याद गर्नु त हुन्छ कि नै, स्क्रिनसट गरेर कमेन्टमा हालिदिनु त। And then my favourite diamond चाहिँ कडा मनपर्छ।
चपस्टिकले खानुपर्दो रहेछ अझै। अन्डा चाहिँ मलाई काँचो काँचो मनपर्छ, तर यस्तो फ्राई भएको मन पर्दैन। यो यता गर्दा यता गर्दाखेरि धेरै पाक्यो। कति बेला काँचो मन पर्दैन होला, तर मलाई चाहिँ काँचो अन्डा नि ट्याक्क हान्नु पऱ्यो, यस्तरी खाइदिन्छु मैले। कुनै दिन त्यो भिडियो नै हाल्नेछु। यसमा बनाएको छु कि मैले काँचो। आह, यम्मी। पहिला चाहिँ यसलाई, यो फ्राई एगलाई सक्छु। मेरो चाहिँ कस्तो भयो न, सन्नी साइन चाहिँ किनभने मैले ट्याक्क फुटालेँ, यो फ्राई एग माथि चाहिँ ट्याक्क हाल्नु पर्ने रहेछ, अनि जानिनँ कसरी टिपेर खाने हो। एन्ड then मैले सोच तिमीलाई चाहिँ भुन्टीलाई चाहिँ आज मुकब्याङ गर्न लागेको भनेको त कति छिटो भिडियो गर्नु भिडियो गर्नु अरे क्या, अडियो गरिराखेको मान्छे। चटनी मिस भएछ यार यसलाई खानलाई। यो चाहिँ अनि मैले कस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या। क्रन्ची केएफसी बनाउँछु भनेको केकेएफसी भएछ, त्यही पनि ठिकै छ। मासु हो रुच्छ। हेर्दा यस्तो देख्यो नि तर दामी भएर यार। मलाई चाहिँ हिजोदेखि फेरि अलि रुवा रुवा लागिरहेछ। भिडियो भयो कि नै यार, फेरि एक्स उस भइदियो फेरि। ओइ कान्छी, यहाँ यस्तो एकचोटि भिडियो त हेर्नु पऱ्यो है, फेरि भएर नि झन् टेन्सन हुन्छ। त्यसलाई नै यसो आँखा लगाइदिउँ न। अब एकमा डोकेर खानुपर्छ। भिडियो भयो सब देखियो हेर्दा।
देख्यो।
ल जा ढोकालाई जा।
कठिन।
बे बोलाउनु जा तँलाई। तँलाई चाहिँ मैले किन पठाएको भने आँखा लाउँछ भनेर पठाएको, बोलाएको, भिडियो हेर्नु मात्र। डेन्जर हुँदो रहेछ यार। एन्ड मुकब्याङ बनाउनु चाहिँ कसरी लाग्यो भन्ने लाग्यो होला होइन। लिटरली भन्नुपर्दाखेरि चाहिँ मलाई धेरैले मुकब्याङ बनाइ, मुकब्याङ बनाउनु, मुकब्याङ टाइपको भिडियो बनाउनु कि मुकब्याङ टाइपको भिडियो बनाउनु भन्दै थियो होइन। एन्ड त्यो पनि हेरेँ। अनि मुकब्याङ चाहिँ मैले हेरेँ। सबसे पहिला मैले भिडियो हेरेको चाहिँ मुकब्याङको हेरेको भनेको चाहिँ हाम्रो के समथिङ गुरुङ नि भन्ने हुनुहुन्छ होइन, उहाँको भिडियो हेरेर चाहिँ मैले ए मुकब्याङ भन्ने यो रहेछ भन्ने थाहा भएको है। त दामी भिडियो बनाउने यार। मलाई त्यो दाँत, त्यो हड्डी, यो हड्डी फुस्केको यो भिडियो चाहिँ, दाँत के अरे दाँत उडेको भिडियो चाहिँ बहुत मन परेको। खतरा हेरेँ होला मैले उसको भिडियो त। अरू त खासै मैले चिन्दैन मुकब्याङ बनाउने को को छ। अनि कस्तो भन्दाखेरि खतरा बनाइदिने कि भिडियो नि यार। ए आमा को यत्रो खान्छ यत्रो खान्छ भन्दा भन्दा त डेन्जर खाइदिने कि उसले त। ए मैले उसको भिडियो हेरेको चाहिँ के भयो भन्दाखेरि, आइ यत्रो खान्छ, कसरी खान्छ यार, यत्रो सब खान्छ भन्ने भएको।
त्यो हेर्दा हेर्दा त भिडियो पुरै हेरिदिइरहेको कि अब त्यो कस्तो भन्दा आई क्याची त्यस्तो टाइपको। खाँदा चाहिँ राम्रोसँग चबाएर खानुपर्छ। नत्र भने अगाडि भिडियोमा देख्नुभएको थियो र मेरो भुँडी कत्रो थियो होइन, त्यस्तै हुन्छ। अन्त यो अन्डा चाहिँ मैले डाइरेक्ट त्यो फुटाएर डाइरेक्ट हालिदिएको, अहिले यस्तो नराम्रो भयो क्या। यो त मैले खाँदै खाइनँ त, खान्छु, तिमीलाई पनि खान्छु। अनि चिकन चाहिँ मलाई खासै त्यस्तो मनपर्ने त होइन, खानालाई खान्छु, मासु भनेपछि खान्छु मैले, मासु होइन म जे पनि खान्छु, खाने चिज हो भनेपछि। कुखुराको चाहिँ मलाई फलमासु चाहिँ मन पर्दैन, फलमासु चाहिँ यस्तो गरेर यसरी नै तर्काइदिन्छु, तर यो डायमन्ड चाहिँ सक्दिनँ। डायमन्ड चाहिँ अनि हाम्रो छिमेकी पसलमा चाहिँ म लिन गएको, अनि डायमन्ड त छैन नि दाइ, डायमन्ड छ भनेको त, भाइ डायमन्ड भर्खर सकियो भाइ यार, भर्खर सकियो, टेन्सन भयो भनेको। अनि पाँचवटा कुखुरा देखेँ, पाँचवटा त्यो कुखुरा रहेछ कि, अनि तिनवटाको मात्र पुच्छर रहेछ क्या, डायमन्ड रहेछ कि। अनि दाइ यो तिनवटा भयो भने हालिदिनु दाइ हालिदिनु भनेर चाहिँ माथि हालेको अनि लिएर आएको। अनि दुईवटा चाहिँ मैले खाएँ, एउटा चाहिँ मैले सेफलाई दिएको। अनि मैले भिडियो कसरी बनाउने भन्ने पनि के के चाहिन्छ भन्ने कुरा आइडिया खासै भएन। मैले यस्तो टाइपको मुकब्याङ चाहिँ फर्स्ट टाइम बनाएको। पहिले चाहिँ हामीले भात मासु ढिँडोको मुकब्याङ बनाएको थियो, त्यो भिडियो म हाल्छु, मेबी नेक्स्ट भिडियोमै म हालिदिन्छु। ल मैले के गरौँ के गरौँ भन्ने भइरहेको थियो, जे भने फर्स्ट ट्राई हो, म हाल्छु। त्यसमा चाहिँ भुन्डी अनि भाइ बहिनीहरूसँग बनाएको थिएँ, अनि अलि नोइज पोल्युसन यताउति भएन क्या त्यसमा चाहिँ, सो त्यही पनि हाल्छु म, हेर्नु होला। खाने भन्दा मैले एक गाँस पनि खाएर भ्याइदिन्छु, एक गाँसमा नभए दुई गाँसमा त मैले भ्याइदिन्छु होला। यो मोमो त रेकर्डै छ कि, एउटा खाएँ, दुईवटा खाएँ, तिनवटा खाएँ, चारवटा खाइदिएको कोपेरै, यत्रो ठुलो बोजो भएको। अनि हिस्ट्री, मेरो अहिलेसम्मको हिस्ट्रीमा चाहिँ मैले सबसे धेरै खाएको भनेको चाहिँ भातै खाएको, फेरि दालसँगै होइन तरकारी छ। तिनजनालाई, दाइलाई, मम्मीलाई र मलाई बनाएको खाना। दाइ र मम्मी बिहानै कता कामले जानुभएको, अनि म चाहिँ अनि आउँदैन हामी घर, अनि बेलुका चाहिँ मामा घर जाने कुरो थियो। त्यत्रो 2-3 दिन चाहिँ आउने थिएनौँ हामी, मामा घरतिर हुने थियौँ, चाडपर्वको बेला फेस्टिभलको टाइमको थियो। अनि मैले सब भ्याइदिएको, सब खाइदिएको। यो चाहिँ लाइफ अन स्टु यसलाई सोध्यो भने पनि थाहा छ, उसकै अगाडि बसेर मैले यसरी जोहेर खाइदिएको कि भात र तरकारी त तिनजनाको सब भ्याइदिएको। अहिले त तर पहिलाको जसरी खान चाहिँ सक्दैन, मलाई इनफ भइसक्यो।
जति पनि खाएको छु मैले सब ओभरडोज हानिदिनु लाग्यो। खाने नै भने त फेरि मलाई सक्दैन नि, फेरि खाने नै हो ल यो भ्याउने हो भने त सक्दैन कसैले। अन्त मभन्दा नि भन्दा गाली त होला नि, तर मैले नि डेन्जर खाइदिन्छु। यो चाहिँ मैले मिठो भन कि भनेको, तर दामी मिठो भयो रहेछ। अलिकति मिलाऊँ न। तर अलि धेरै नै हुँदो रहेछ, यत्रो धेरै। धेरै नै हुँदो रहेछ, यत्रो धेरै भनेपछि आफै बुझ्नुभयो होला कि मलाई कति धेरै भयो। मैले चारवटा नै हानिदिन्छु भनेको, अगाडि भिडियो देख्नु भने चट्ट तिनवटा भनेको चारवटा, चारवटा हालिदिउँ त भन्थ्यो, ल हालिदिएँ। करेन्ट चार, यो करेन्ट दुइटा र गजबको पिरो दुइटा लिएर आएको थिएँ, अनि then तिनवटा मात्र हालेको, त्यही पनि धेरै हुँदो रहेछ, दुइटा मात्रै हालेको पनि ठिक्कै हुँदो रहेछ। अझ यत्रो खाँदैछ यार, मेरो वेट त डेन्जर बढ्ने भयो। अब चाहिँ किन नबोलेको भनेर जस्तो लाग्यो मलाई चाहिँ, धेरै भएर नबोलेको। ए ढल्दिने यस्तो गरेर यस्तो तन्काएर खाइदिनु पर्छ। लिटरली भन्नुपर्दाखेरि चाहिँ मलाई अलिकति धेरै नै भयो।
चाहिँ फालेर नाइफ हुने भने ठिक हुँदो रहेछ। I did it. गुरुङले कसरी खान्छ हो यसरी यार, सकिँदो रहेछ त। मलाई यस्तो मनपर्छ क्या, पोचेकै अझ यस्तो काट्नु त्यो सर आउने हुन्छ नि, आमामामा दामी मनपर्छ त्यस्तो। ल अब चाहिँ मैले भ्याइदिएँ। अलि धेरै नै भयो मलाई। यो पनि गाह्रो भयो। अब चाहिँ थाहा भयो कि खाना चाहिँ अलि लिमिटमा हाल्नु पर्दो रहेछ। अनि त्यहाँदेखि यो सबै डिप फ्राई भयो कि मैले डिप फ्राई नखाने मान्छे म फेरि खासै त्यो खाँदै नखाने चाहिँ होइन, खासै नखाने मान्छे। आज यो पनि डिप फ्राई, यो पनि डिप फ्राई, यो पनि डिप फ्राई भयो क्या, म खाँदैन। I will not eat this. I'm done. मलाई यो पनि धेरै भइसक्यो, यो पनि धेरै भइसक्यो। अनि त्यो धेरै मात्र होइन कि हाम्रो सेफले चाहिँ राम्रोसँग बनाएर हुन्छ। यसले चाहिँ भोलि मलाई यत्रो खान्छु, काँचो काँचो छ यस्तोमा, त्यही भएर यो काँचो चाहिँ खानुहुन्न, किनकि मैले डिप फ्राई खाएको थिएन, यो स्पाइसी यसरी खान्थेन, यो चाहिँ खाइरहेको थियो। आज सबै एकैचोटि भयो भने त भोलि फेरि म बिरामी हुन्छु। सो एकैचोटि त्यो काँचो पनि खाँदैन अब, तर फाल्दिनँ, भोलि फेरि राम्रो पकाएर खान्छु। स्टिम दिएर चाहिँ यसलाई गरेर खानुपर्छ, यो चाहिँ म खाँदैन। यो सब धुज्रा भयो कि। Last but not the least, म चाहिँ मेरो फेभरेट खाँदैछु। I'm done. खतरा खान्छु भन्ने सोचेको थिएँ, काँचो खाएर। यो चाहिँ मलाई धेरै नै भयो। I don't like sausage too much. Okay, जो जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो छुस्स काटेर आउनुभएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद। तर हजुरहरूकै साथ सपोर्टले नै मेरो ग्रोथ हुने हो। सो तपाईँहरूको लागि चाहिँ मेरो यो सेकेन्ड भिडियो थियो एन्ड then first attempt थियो होइन। मैले भातको चाहिँ बनाएको थिएँ, धेरै खाएको थिएँ मैले। योचोटि पनि धेरै मैले यति खाइदिन्छु होला भनेको, तर मलाई धेरै भयो। मुकब्याङ बनाउँदा चाहिँ धेरै होइन, हामीले लिमिटेड राखेर बरु भेराइटीहरू चाहिँ यो डिसेसहरू चाहिँ अलिक धेरै राख्दाखेरि चाहिँ बरु राम्रो थोरै राख्नुहोस्, धेरै खानुहोस्, तर फाल्नुभन्दा अपच गरी गरी खानु ठुलो पाप हो। सो मैले खाइनँ। सो यति नै थियो भिडियो। जो जसले च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु। सब्सक्राइब गरेर साइडको बेल आइकन पनि क्लिक गर्नु होला, किनकि मेरो यस्तै भिडियोहरू चाहिँ आउने नै छ। मैले ट्राभल भिडियो पनि हाल्छु। इन्फर्मेटिभको लागि चाहिँ मेरो टेक्नो इन्फर्मेटिभ्समा सब्सक्राइब गर्नु होला र लाइक, सजेसनको लागि कमेन्ट र साथीहरूलाई त सेयर नै हजुरले गर्ने नै हुनुहुन्छ, त्यो लेभलको सपोर्ट गर्ने नै हुनुहुन्छ, किनकि तपाईँहरूले मलाई अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएको छ। So bye bye, see you on next video. Keep watching, keep loving. Jay Nepal. Chill out. Boom. अब ढल्दिने हो, सुत्दिने हो। वाइल्ड खायो।